बिहानदेखि भत्ता लिन आएको, घामले बच्चासँग पालो पनि पाएको छैन। अनि पुरानै भवन छ, नयाँ भवन पनि छैन। अनि टाढा पनि धेरै टाढा छ।
भवन नहुनाले यहाँ अब शीतल यहाँ अध्यक्षको कोठामा बसेका हौँ।
बाहिर जग्गा बस्ने जग्गा नै घाम पनि घाम।
अनि हामीलाई केही होइन, यहाँ भत्ताको घाट, अब भत्ता आउँछ, भत्ताको लागि आया हौँ। त्यो बाहिर भवन भए त हम किन बस्नेछौँ यहाँ? भवन छैन, गरम छ, बाहिर कहाँ बस्ने हो?
घाम भइरहेछ, घाम भइरहेछ, सबैलाई बस्या। बुढा बिमारी छौँ, बुढाखाडा छौँ, बिमारी छौँ।
सेलाइलाई शीतल बस्या, बिमारी हौँ, दबाई औषधि चलिरहेको छ, औषधि चलिरहेको छ, गरममा बसेर चक्कर आएर ढल्छु कि भन्ने डरले यहाँ बसेका हो, अरू केही होइन, त्यति हो।
अब रात दिन औषध चलिरहेको छ।
त्यो त अब यहाँ हामीले हामी घाम भयो, भित्र बाहिर बस्ने जग्गा पनि छैन, घाम पनि छ।
छैन।
यहाँभित्र यो अफिसमा अध्यक्ष साहबको अफिसमा हामी यो घाम भयो भनेर भित्र बसेका छौँ।
तला पनि छ,
हामीलाई अब भवन बनाएर त हामी यहाँ कहाँ बस्ने थियौँ र यो बस्न सकेन, बाहिर घाम भयो, मान्छे पनि ज्यादै भयो, टेक्न सकेनौँ। अनि तपाईँ यो अध्यक्ष साहबको वडा अध्यक्षको अफिसमा बसेका छौँ।
कोठामा बसिरहेको छौँ।
पालिका वडा नम्बर 3 को वडा अध्यक्ष। आज हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 3 मा चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम रहेको छ, जुन चाहिँ हामी वडामै वितरण गर्ने गर्छौँ। र अब अलिकता यो घाम अति बढी भयो, फेरि भत्ता बुझ्ने मान्छे विशेष गरेर वृद्ध मान्छे भए हुनाले यो घाममा बस्न पनि समस्या, यो वडा कार्यालय भवन निर्माण नभएको कारणले पनि यो यसरी दुःख भइरहेको छ। अब पानी त हामी मोटरबाट चलाएर पानी खुवाउँदैछौँ समय समयमा, अब बस्नलाई पनि ठाउँ नभएर यो गाह्रो परिस्थिति छ। अब यो चाहिँ वडा कार्यालय भवन समयमै बनिदिएको भए या अझै पनि बन्यो भने अलि सहज हुन्थ्यो कि भन्ने हो।
यो वडा भवन नबन्नको लापरवाही कसको छ? नगरपालिकाको वडा अध्यक्ष हजुरकै वडा कार्यालयको छ कि ठेकदारको छ?
अब यो वडा कार्यालयको त यसमा केही छैन। वडा कार्यालयसित सम्झौता भएको, वडा कार्यालयले चाहिँ ठेक्का लगाएको पनि होइन। अब भीमदत्त नगरपालिका कार्यालयले चाहिँ ठेक्का खोटेको अनि निर्माण व्यवसायीले ठेक्का लिएर चाहिँ काम समयमा सम्पन्न नगरेको त्यति देखिएको छ। अब कमजोरी कसको हो त्यो अब हजुरहरू आफै चाहिँ बुझ्नु।
कर्मीलाई वास्तवमा भनेको वडा नम्बर 3 को स्थिति यही हाल छ। सेवा गराइले सेवा गरे तापनि वास्तवमा भीमदत्त नगरपालिकाले पुनः वडा कार्यालय निर्माण नगरेको बापतमा अहिले सेवाग्राहीहरूलाई अत्यन्तै समस्या भएको अवस्था देखिँदैछ। यो अवस्था सेवाग्राहीले बस्नको पनि अव्यवस्थित हुँदाखेरि यो प्रचण्ड गर्मीमा एकदम दुखित हालतमा भत्ता बुझिरहेको अवस्था छ। भीमदत्त नगरपालिका वडा नम्बर 3 मा 3 दिनसम्म निरन्तरता यो भइरहन्छ। अझै अग्रपन्थीमा गएको जनप्रतिनिधिले वास्तवमै भनेको सबै यिनीहरूप्रति यो 3 नम्बरको वडा कार्यालयप्रति ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। समयमै 3 नम्बर वडावासीको लागि सेवाग्राहीले सेवा नपाएको अवस्था छ। यो स्थितिमा सबैले सेवा गराई सम्पूर्ण वृद्ध असहाय अशक्तहरूलाई समस्या भएको अवस्था छ यहाँ। यो समयमै वडा कार्यालय निर्माण हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, उनीहरूको लागि बस्नको व्यवस्था हुन्थ्यो। तर 3 दिनसम्म बुझे तापनि यो सही हुन्थ्यो। यहाँहरूलाई म यो भन्न चाहन्छु, अग्रपन्थी कार्यकर्ताले भीमदत्त नपा वार्ड नम्बर 3 को वडा कार्यालयको लागि उचित समयमै वडा कार्यालय निर्माण गरिदिनु हुनेछ भन्ने आग्रह गर्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद।